पाद पङ्कज पलाश विलास योगी वृन्दैर्जितं भवभयं जितकालचक्रे। यन्नाम कीर्तन पराजित शोक दुःख देवास्त्वमेव शरणं सततं प्रपद्ये। देवास्त्वमेव शरणं सततं प्रपद्ये। कथा सुधा पान गरेर भक्ति जसले गरायो मन चित्त शुद्धि। वैराग्यले युक्त भएर ज्ञान पाउँछ चाँडो हरिलोक जान। पाउँछ चाँडो हरिलोक जान। अकालमा मृत्युवरण गरेका यस कुलमा जो जति छन् मरेका। पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। भन्दै गरौँ श्री हरिमा प्रणाम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। कारण अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत पीताम्बरधारी पूर्ण परब्रह्म परमात्मा परम प्रभु श्री हरिको असीम अनुकम्पा, परम पूजनीय परम वन्दनीय परम श्रद्धेय परम पूज्य रामगुरु कैप्रसाद गौतमज्यूको अतुल्य कृपा प्रसाद र आफ्ना पूर्वजहरूले गर्नुभएको सुकृत कर्मको पुण्यको पुञ्जको प्रभावले आज तपाईँ हामी सबै मानव भएर जन्मिन पायौँ र मानव भएकै कारण परम पावनी मोक्ष प्रदायिनी श्रीमद्भागवतमहापुराण जस्तो यो दिव्याति दिव्य ग्रन्थलाई आज हामीले कपिलमणि मैनालीको घर आँगनीमा भगवान श्याम सुन्दरको यो दिव्य मन्दिरलाई स्थापना गरेर भागवती रसगाथामा अवगाहन गर्ने अवसरमा हामी जुट्न पाएका छौँ।
यस कार्यक्रमलाई पूर्णतातिर लैजानका निमित्त यस स्थानमा 33 कोटी देवी देवताहरूलाई यहाँ आवाहन, स्थापन र पूजन गरी राखिएको छ। उनै पितृदेवता र देव र देवीहरूको असीम अनुकम्पाले गरिकन हाम्रो कार्यक्रम पूर्णतातिर लम्कँदैछ। र साथमा आदरणीय आदरणीय गुरुवरहरू यस यज्ञको समापनको निम्ति वर्णित भएर रहनु भएको छ। र यसै कार्यक्रमलाई सुमधुर सङ्गीतको माध्यमद्वारा आफ्ना कला र गलाले यस कार्यक्रमलाई सुशोभित गराउनका निम्ति कलाकार मित्रहरू यस पवित्र मञ्चमा आसीन भइसक्नु भएको छ। हामी भगवान श्याम सुन्दरका रसगाथाहरूलाई श्रवण, मनन र चिन्तन गर्नका निमित्त भनेर उपस्थित भइसकेका छौँ। यो परम पावन अवसरमा उपस्थित तपाईँ भक्तिमयी माता र भावमयी पिताज्यूहरूमा श्री हरि शरणमको अभिवादन। आउनुहोस्, भगवान श्याम सुन्दरको लीला गाथालाई श्रवण गर्नुभन्दा अगाडि अनेकानेक विषय बन्धनमा बाँधिएको हाम्रो मन र शरीर र यो मस्तिष्कलाई भगवान श्रीहरिको सुन्दर सुन्दर नामद्वारा भगवानको गुणानुवाद श्रवण गर्नका निम्ति त्यो मानस पटल र त्यो हृदयमा स्थानलाई खाली गरौँ। तत्पश्चात हामी भागवती रसगाथामा प्रविष्ट गर्नेछौँ। राधा रमण भगवानको, आनन्द कन्द भगवानको, सद्गुरुदेव महाराजको।
जय जय जय। राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल, राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल, राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल। सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम। राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल। श्री सीतारामचंद्र भगवान को। जसले पियो हरि नामको प्याला उसको जीवन धन्य भयो, जसले पियो हरि नामको प्याला उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थे प्रभुको पद्म वसन ल्यो, मीराले प्राण प्रीतम भन्थे प्रभुको पद्म वसन। राधा कृष्णको नाम अनमोल, राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल, सीतारामको नाम अनमोल। सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम।
पियो हरि नामको प्याला उसको जीवन धन्य भयो। जसले पियो हरि नामको प्याला उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्ते प्रभुको पदमा वास मिल्यो। मीराले प्राण प्रीतम भन्ते प्रभुको पदमा वास। राधा कृष्णको नाम अनमोल, राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल, सीतारामको नाम अनमोल। सीता राम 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 राधे श्याम श्याम श्याम, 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 सीता राम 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 राधे श्याम श्याम, सीता राम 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 राधे श्याम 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 श्याम श्याम।
राधारमण भगवान को
जय।
मनस्तो शतरूपायां तिस्रकन्यास्य जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। मैत्रीजी महाराज विदुरलाई पद्मकल्पको भगवत चरित्र श्रवण गराउँदै हुनुहुन्छ। यो तृतीय स्कन्धबाट, तृतीय स्कन्ध र चतुर्थ स्कन्ध, यी दुई स्कन्धमा मैत्रेयजी महाराजले विदुरलाई भगवत गाथा श्रवण गराउँदै हुनुहुन्छ। र श्रवण गराउँदै जाने क्रममा यति बेला भन्न लाग्नु भएको छ, यो जगतको सृष्टि कसरी भयो भनेर वर्णन गर्दै आउने क्रममा स्वयम्भुव मनु र शतरूपाबाट जन्मिएका तीन बहिनी छोरी र दुई भाइ छोराहरूको चरित्रको वर्णन गर्दै गर्दा तृतीय स्कन्धमा माइली छोरीको चरित्रको वर्णन पूर्ण गर्नुभयो, देवहूतिको चरित्रको वर्णन। र उनी देवहूतिबाट कपिल नाम गरेका मधुसूदनको अवतार लिएर परब्रह्म परमात्मा श्रीहरि अवतरित हुनुभयो। परब्रह्मले अवतार लिनुभयो र उनी परब्रह्मको प्राप्ति भइसके पछाडि अनेक अवस्थामा तपस्या गरिरहने महाराज कर्दम पुत्र प्राप्ति भइसके पछाडि आफ्नी पत्नीको साथमा पुत्रलाई राखिदिएर आफू पुनः उत्तरापन्थको मार्गमा भगवान श्रीहरिको भजन गर्नका निम्ति भनेर निक्लिनुभयो। उता महाराज भने यता महारानीले विचार गर्नुभयो, मेरो पतिदेवको जीवन त धन्य धन्य भयो, अब मेरो जीवन चाहिँ बेकार हुने भयो, अधोगतिमा जाने भयो, कसरी पार पाउन सकेला भन्दै आफूलाई अत्यन्त पुलकित गराउँदै आँखाभरि अश्रुका धारहरूलाई बहाउँदै कण्ठलाई अवरुद्ध गराउँदै आफ्नो पुत्र भएका ठाउँमा गएर हात जोडेर बिन्ती गरेर भन्नुहुन्छ, बाबु यो त्रिलोक 14 भुवनलाई आफ्नो नाभिमा राखेर जगतलाई घुमाउन सक्ने यस्तो परब्रह्मलाई मैले गर्भधारण गरेर जन्म दिने अवसर प्राप्त हो। तर यदि छोरो असल भएकै भरमा आफ्नो मुक्त गति हुने थियो भने तिम्रा बाबाले पनि तिम्रै मुहार हेरेर बस्थे, तपस्या गर्न जाँदैनथे। त्यसकारण आफ्नो जीवनलाई पूर्णतया प्रेम पथमा लैजानको निम्ति आफैले कर्म नगरिकन नहुने रहेछ। मैले आजसम्म न जप गरेँ, न ध्यान गरेँ, न तप गरेँ, न व्रत बसेँ। अब मलाई हे परब्रह्म परमात्मा कुन विधिद्वारा म अगाडि बढ्दाखेरि पूर्ण रूपेण परब्रह्म परमात्मा श्रीहरिको शरणागति भएर मेरो मुक्त अवस्था हुन्छ, मलाई त्यो अवस्थामा लिएर जानको निम्ति कस्तो खालको ज्ञानको बञ्चरोद्वारा अज्ञानले भरिएको मेरो हृदयको अन्धकारलाई चिर्न पर्ने हो, हजुरले चिरिदिन पर्यो भनेर माता देवहूति परब्रह्म परमात्मा परम प्रभु श्रीहरि जो मधुसूदन भगवानको अवतारमा अवतरित हुनुभएको थियो, जसलाई आज यहाँ कपिल भनिन्छ, उनी कपिल देवको अगाडि गएर हात जोडेर भन्न लाग्नुभयो, त आमाले यति सरल तरिकाले गरेको प्रश्नलाई भगवान पनि सजिलै भनिदिनुहुन्छ, आमा बन्धन र मोक्षको कारण एउटै छ, त्यो भनेको मन हो। मनलाई कृष्णमा लगाउने कि कंसमा लगाउने, मनलाई रामतिर प्रेरणा दिने कि रावणतिर प्रेरणा गराउने, त्यो आफ्नै मनको कुरा हो, कसैले भनेर हुँदैन। आमा तपाईँलाई साँच्चीकै मुक्त अवस्थालाई चाहिएको छ भने विवेकको प्रयोग गर्नुहोस्, प्रज्ञाद्वारा आएको निर्णयलाई तपाईँले आफ्नो स्थितिमा राख्नुहोस् भन्दा आमाले भन्नुभयो, बाबु तिमीले भने जस्तो सजिलै मन कहाँ अडिन्छ र, मन अडिँदैन। त्यसकारण त्यो मनलाई रोक्ने विधिको बयान गर भनेपछि परब्रह्म परमात्मा श्रीहरिले आफ्नो स्वरूपको वर्णन गर्दै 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 गएर अन्त्यमा आमालाई साङ्ख्ययोगको माध्यमद्वारा, साङ्ख्ययोगको विधिद्वारा आमाले गरेका सम्पूर्ण कर्महरूलाई आफूमा लीन गराउन सक्छु भन्ने दृष्टान्तसहित भगवानले प्रवचन गर्नुभयो। र आमा यस्तो हुनुभयो भगवत भक्तिमा कि मदिरा पान गरेको व्यक्ति सडकमा जसरी कपडा खोलेर हिँड्छ, भगवान श्रीहरिको भक्तिमा लागेकी आमाले पनि आफ्नो शरीरको सुधबुध नगरिकन सरस्वती नदीको किनारको तटमा गएर बस्नुभयो। र उनै भक्तिलाई साक्षात्कार गरेकी माताले भक्तिको प्रभावद्वारा शरीरको अङ्ग अङ्गलाई गलित गराएर त्यही सरस्वती नदीमा नै आफ्नो जीवनलाई समाहित गरिदिनुभयो। भगवानले देख्नुभयो कपिल देवले, आहा आज म कस्ती असल आमाको गर्भमा जन्म लिन पाएछु, जुन आमाले परम पदको प्राप्तिको निम्ति मसँग साक्षात्कार गरेर साधना गरेर मैले हेर्दा हेर्दै मेरी आमाले परम गतिलाई प्राप्त गर्नुभयो भनेर भगवान अत्यन्त प्रसन्न हुनुभयो। त मैत्रेयजी महाराज विदुरका साथमा भन्नुहुन्छ, विदुरजी जसले यो कपिल र देवहूतिको पवित्र आख्यानलाई श्रवण मनन र चिन्तन गर्छ भने भगवती कृतधि सुवर्णकेता भूपलभतो भगवत पदारविन्दम, जसले यो गाथालाई अत्यन्त श्रद्धाका साथमा श्रवण मनन र चिन्तन गर्छ भने उसले भगवान श्रीहरिमा मति लगाएर भगवान श्याम सुन्दरको चरण कमललाई नै प्राप्त गर्छ। राधारमण भगवानको यिनै गाथाहरूले तृतीय स्कन्ध पूर्ण विराम भयो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। गोविन्द दामोदर माधवेति, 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 गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
राधा रमण भगवान को।
जय हो।
त विदुरजी महाराज मैत्रेयका साथमा प्रश्न गर्नुहुन्छ, हे मैत्रेय महाराज, आकुति नाम गरेकी माइली छोरीको पहिला विवाह भयो, अरे देवहूति नाम गरेकी माइली छोरीको पहिला विवाह भयो। अब आकुतिको विवाह कोसँग भयो, प्रसूतिको विवाह कोसँग भयो, तिनका सन्तानहरू कसरी वृद्धि भइरहेका छन्, मलाई त्यो बताउनुहोस्। र मैले नचाहिकन तपाईँले पहिला छोरीको वर्णन गरेर सुनाउनु भयो मलाई। अनि अब छोरीको वंश शुभारम्भ गरिसके पछाडि अब मलाई छोरीहरूको चरित्रको वर्णन गरेर सुनाउनुहोस्, त्यसपछि मात्रै छोराहरूको वर्णन गरेर सुनाउनुहोला। तत्पश्चात मैत्रीजी महाराज विदुरका साथमा भन्नुहुन्छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। विदुर, मैले स्वयम्भू मनु र शतरूपाकी पुत्रीहरूको वर्णन यस प्रकारले गरेको हुँ कि जहाँ स्त्रीको सम्मान हुन्छ, जहाँ स्त्रीको पूजा हुन्छ, त्यो घरमा देवताको वास हुन्छ। यत्र नारी अस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र नार्या न पूज्यन्ते मसानम तत्र वै गृहम। जुन घरमा स्त्रीको सम्मान हुँदैन, स्त्रीको पूजा हुँदैन, स्त्रीलाई आदर गरिँदैन, त्यो घरलाई मसान घाट भनेर भनिएको छ। त्यसकारण स्त्रीको सम्मान गर्नुमा, स्त्रीलाई इज्जत दिनुमा त्यो घरमा मात्र होइन, जसले स्त्रीको सम्मान गर्छ त्यसको शरीरको अङ्गमा पनि भगवान के अरे देवताहरू स्वयं आएर वास बस्नुहुन्छ। त्यसकारण जुन अङ्गमा देवताको वास हुन्छ त्यो अङ्गमा जुन शरीरमा देवताको वास हुन्छ त्यो शरीरले बोलेको कुरा जगतमा लागू हुन्छ र त्यो शरीर पवित्र बन्दछ। मैले स्वयम्भू मनु र शतरूपाकी पुत्रीहरूको वर्णन यस प्रकारले गर्दैछु कि मेरो अङ्ग अङ्गमा देवताको वास गराउनका निम्ति, आफूलाई पवित्र गराउनका निम्ति। त विदुरजी महाराज बहुत आनन्दित हुनुभयो, सम्मान गर्नुभयो मैत्रेय महाराजलाई, पाउमा पर्नुभयो। ओहो, मैले नबुझेको तत्त्व तपाईँले मलाई बुझाइदिनु भयो। अब जेठी छोरीको विवाह रुचि नाम गरेका प्रजापतिको साथमा भयो। आकुतिको विवाह रुचि नाम गरेका प्रजापतिको साथमा विवाह त भयो, तर विवाह गर्नुभन्दा अगाडि नै शतरूपाले के भन्नुभयो स्वयम्भू मनुलाई भने, पतिदेव, हुर्किएका छोरीहरू हामी क्रमिक रूपले विवाह गर्दै जान्छौँ अनि छोराहरूको पनि विवाह हुन्छ। छोरीहरू विवाह गरेर जान्छन्, छोराहरू विवाह गरेर बुहारीसँग बस्छन्, अनि हाम्रो दिन प्रतिदिन उमेर ढल्किँदै जान्छ, अनि फेरि घरमा हामी दुईजना। ती उमेर भइन्जेल त दुई मात्रै हुँदा केही फरक पर्दैन, तर उमेर ढल्केपछिको त एउटा सहारा चाहिन्छ। अब यो जेठी छोरीको विवाह गर्दाखेरि चाहिँ एउटा धर्मलाई अपनाएर विवाह गरौँ भनेर पुत्रिका धर्ममा आश्रित शतरूपानुमोदित आकुतिम रुचये प्रादा दपि भातृ मतिम नृपः। जेठी छोरीको बिहा गर्ने बेलामा चाहिँ पुत्रिका धर्ममा आश्रित रहेर भनेको विवाह गरेर दिएको छोरीबाट जन्मिएको बालक छोरा या छोरी जे जन्मिन्छ त्यो जन्मने बित्तिकै सालनाल त्यहाँ छेदन नगरिकन घर आफूले कहाँ ल्याउने हो त्यहाँ लिएर आएर छेदन गरेपछि त्यो बालक जसको घरमा पहिला प्रविष्ट गर्छ त्यही घरको सन्तान हुन्छ। त्यसकारण त्यो धर्मलाई हामीले अपनायौँ भने हाम्रो बुढेसकालको सहारा पनि नाति जन्मे पनि नातिनी जन्मे पनि तिनै हुन्छन्। त्यसकारण त्यो जन्मेको बालकलाई घरमा लिएर आउने गरी छोरीको विवाह गरेर दिनुपर्छ भन्नुभएको थियो। अत्रि महाराजले त्यो कुरालाई स्वीकार गर्नुभयो। तर भगवत कृपा कस्तो हुन्छ, तपस्याको बलको प्रभाव, साधनाको बलको प्रभाव भने यीबाट जन्मिएका सन्तानहरू कारणवश एउटा मात्रै जन्मेको भएदेखि जन्माउनेवालालाई पनि दुःख लाग्थ्यो नि। बल्ल बल्ल जन्मेको सन्तान त्यो पनि दिन पर्यो, आफूसँग छैन भने दुःख हुन्थ्यो। तर भगवत कृपाले गरिकन जुम्ल्याहा जन्मिदिए, एउटा छोरा अर्की छोरी। अनि धर्ममा सबैभन्दा पहिला जन्मेकोलाई ल्याउने भनेको हुनाले पहिला प्रकट भइन् पुत्री, यिनै पुत्रीलाई आफ्नो साथमा लिएर आउनुभयो, जसलाई दक्षिणा भनेर भनिन्छ। अनि अर्को जन्मिएको छोरो जसको नाम हो यज्ञ, कालान्तरमा गएर यिनैको बिचमा समागम गराइदिएर पछि सन्तानहरूको वृद्धि भएको छ, जसबाट 12 भाइ छोराहरू जन्मेका छन्। तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, इडस्पति, इद्म, कवि, विभु यी आदि नाम गरिएका 12 भाइ सन्तानहरूको सृष्टि भएको छ। त्यहाँबाट जेठी छोरीको सन्तानको वृद्धि यसरी भएको छ भने अब कान्छी छोरी प्रसूति दक्ष नाम गरेका प्रजापतिका साथमा विवाह भयो। कान्छी छोरीलाई दक्षले विवाह गर्नुभयो। त यही बिचमा नारदजी के अरे विदुरजी महाराज मैत्रीको साथमा प्रश्न गर्नुहुन्छ, ओहो प्रसूतिको विवाह दक्षसँग भएको अनि दक्षको साथमा विवाह भएको प्रसूतिको पुत्रीलाई भगवान शङ्करले विवाह गर्नुभयो रे, आफ्नै ज्वाइँसँग द्वेष पनि गरे रे प्रजापतिले भन्ने पनि मैले सुनेको छु। त्यो गाथा के हो, त्यो गाथा पनि मलाई श्रवण गराउनुहोस् भनेर विदुरजी महाराजले जब मैत्रीका साथमा प्रश्न गर्नुहुन्छ त मैत्रीजी महाराज भन्नुहुन्छ, भवे शीलवताम श्रेष्ठो दक्षो दुहितृवत्सल विद्वेष मकरोत् कस्मात् अनादृत्य मजात सती। द्वेष गर्नुपर्ने त्यस्तो कारण त केही पनि होइन, तर जगतमा चलिरहेका गुणहरूको प्रभाव प्रकृतिमा जति पर्छ त्यति नै मानवको जीवनमा पनि पर्दछ। र त्यो प्रकृतिको प्रभाव पर्ने भएका कारण कुनै पनि व्यक्ति अति विद्वान त छ, तर कहिले कहिले दिमाग गुम भइदिन्छ, त्यो विद्वत्ता हराउँछ। यहाँ त्यस्तै भयो। दक्षहरूको प्रजाहरूका पति भएका दक्ष प्रजापतिलाई यज्ञको अधिपति बनाएर सभाको मालिक बनाएका थिए। सभाको सम्बोधन गर्नका निम्ति सबैभन्दा अन्त्यमा दक्ष प्रजापति जानुभएको थियो। तर सभामा बसेका सबैजना उठेर दक्ष प्रजापतिलाई स्वागत सम्मान गरे। ज्वाइँ भएर बस्नुभएको शङ्कर चाहिँ उठ्नु भएन। शङ्कर नउठेको देख्ने बित्तिकै दक्षलाई बहुत क्रोध भयो, बहुत रिसाए। रिसाएर के भन्न थाले भने, अयं तु लोकपालाग्नाम यसग्नो निरपद्रव सद्भिचारिद्यं पन्था एन शब्देन दूषितः। अरे शङ्करको नामले प्रतिष्ठित भएको त सदाचार सिकाएर हिँड्ने त आज सदाचार बिर्सेर बसेको छस्। यज्ञको प्रमुख भएर आएको म, सभाको प्रमुख अतिथि बनेर आएको मलाई आज देखेर पनि नदेखे चाहिँ गरेर आसनबाट उठ्दा पनि नउठ्ने त भनेर यसै गरी ठाडो गाली गरिदिए। गाली गर्दै के भन्छन्, मैले कस्ताको साथमा छोरी दिएर विवाह गरेर पठाइछु। यसमे शिष्यताम प्राप्तो यन्मे दुहितुर गृहीता मृगशावाक्षम पाणी मर्कटलोचन। मैले कस्ताको साथमा छोरी दिएर पठाइछु कि बाँदरको हातमा कमलको पत्र समान हस्तकमल भएकी पुत्रीलाई हातमा राखिदिएछु। कस्तो भयो होला मेरो छोरीको जिन्दगी, बाँदरको हातमा नरिवल परेको जस्तो, कुनै महत्त्व नै छैन, कुनै इज्जत नै छैन। अरे यस्ता दुष्ट।